आखिर के हो त corona virus? Novel corona virus अर्थात् कोभिड-19 एउटा नयाँ प्रजातिको श्वास प्रश्वास प्रणालीमा लाग्ने भाइरस हो। सन् 2003मा देखिएको सार्स र नोभल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। कोरोनाका लक्षण के हुन् त?
एकै दिनमा लगातार 3 चोटिभन्दा बढी खोकी लाग्नु, सामान्य रुगा खोकी लाग्नु, 100.4 डिग्री फरेनहाइटभन्दा बढी अर्थात् उच्च ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु यो भाइरसका मुख्य लक्षण हुन्। तपाईलाई कोरोनाका लक्षण देखिएमा के गर्ने?
नजिकको स्वास्थ्य चौकीमा खबर गर्ने अथवा नेपाल सरकारको टोल फ्री नम्बर 1115 वा 1133 र कर्णाली प्रदेशका लागि 1110मा खबर गर्ने र निर्देशन पालना गर्ने। उपचार गरेर घर फर्केपछि कम्तीमा 7 दिन आइसोलेसनमा बस्ने। यदि घरमा तपाईँ एक्लै हुनुहुन्न भने तपाईँमा लक्षण देखिएको मितिदेखि घरका अरू सदस्यहरूले समेत 14 दिन अनिवार्य आइसोलेसनमा बस्ने। कोरोनाबाट बच्न के गर्ने?
खोक्दा र हाच्छिउँ गर्दा नाकमुख टिस्यु पेपर वा कुहिनोले छोप्ने। भिडभाडमा नजाने, बाहिर जानै परे अरूको सम्पर्कबाट कम्तीमा 1 मिटर अर्थात् 3 फिटको दूरी कायम गर्ने। साबुन पानीले मिची मिची हात धुने। साबुन पानी नभएमा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नाक, मुख र आँखा साबुन पानीले हात नधोइकन नछुने।
यसरी सुरक्षित आनीबानी अपनाई तपाईँ आफू र अरूलाई नोभल कोरोना भाइरसबाट बचाउन सक्नुहुन्छ र अन्ततः यसको फैलावटलाई नियन्त्रण गर्न सकिनेछ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा जनहितमा जारी सन्देश।